अर्जुन थापा छेत्रीले उसलाई अपहरण गर्नुपर्ने कारण र अपहरण गरेर बन्धक बनाउनु पर्ने कारणै त्यही हो कि अर्जुन थापा छेत्रीका केही चाहिँ त्यस्ता काला करतुतहरू जुन आपत्तिजनक थिए हैन, जुन चाहिँ बाहिर आयो भनेदेखि उसले चाहिँ म चाहिँ उसको आफ्नो चाहिँ सम्पूर्ण मुखुन्डो उत्रिन सक्ने, नाङ्गिन सक्ने, भण्डाफोर हुन सक्ने अवस्था उसको अर्जुन थापा छेत्रीका केही चाहिँ म चाहिँ त्यस्ता किसिमका काला करतुतहरू त्यो चाहिँ लुकाउनको लागि, छिपाउनको लागि, दबाउनको लागि यत्रो चाहिँ गुन्डाहरू परिचालन गर्नुपर्ने सम्मको भनेपछि त्यो घटना सानो छैन। त के छ भने म त अर्जुन थापा छेत्री जस्ता मान्छे यहाँ जुन जुन छन् नि यस्ता खालका गुन्डा खालका महागुन्डा खालका चाहिँ म चाहिँ त्यो अर्जुन थापा छेत्री जो आफूलाई चाहिँ म चाहिँ ज्योतिष भन्ने, पहिले अर्थकै भन्थे, झन् पहिले अर्थकै पनि भन्नुहुन्थ्यो, अहिले ज्योतिष भन्नुहुन्छ। अब उहाँले चाहिँ म चाहिँ गुन्डाहरू चाहिँ म चाहिँ एक से एक गुन्डाहरू चाहिँ लिएर जानुभएको छ। त्यत्रो गुन्डाहरू चाहिँ लिएर गएर ढोका फोरेर त्यो आशिष रावललाई, हुन त उहाँको चाहिँ नाता पनि पर्ने, सालो नाता पर्ने हो, त्यो त वास्तवमा चाहिँ के छ भने आशिष रावलले पनि अब अर्जुन थापा छेत्रीको चाहिँ विरुद्धमा चाहिँ आरोप लगाएको, उजुरी गरेको पनि छ विगतमा।
सालो आफ्नै सालो
त अरी नै अर्जुन थापा छेत्रीले किनिसकेका हो कि भने जस्तो त्यस्तो चाहिँ देखियो एउटा कुरा।
प्रहरीमा जान्छौँ नि सर, जस्तै मलाई अन्याय पऱ्यो ल प्रहरीमा गएर हामीले उजुरी निवेदन दिइसकेपछि हामीले न्याय पाउँछौँ भन्ने एउटा आश हुन्छ। तर आशिष रावलको पिता नै स्वयं असै साहब सही साहब हुनुहुन्छ।
हो
एउटा प्रहरीले नै आफ्नो एउटा उजुरी प्रहरीभित्र नै रहेर एउटा आफ्नो उजुरी लिन सक्दैन भने हाम्रो प्रहरीलाई हामीले कसरी बुझ्ने के?
एउटा त्यही प्रहरी सङ्गठनकै असहीको समेत यस्तो रुवावासी भएको अवस्थामा अब यो सर्वसाधारण हामी नागरिकको के हालत हुने होला भन्ने
एउटा अर्जुन छेत्री ज्योतिष भन्नुहुन्छ आफूलाई, अर्जुन थापा छेत्री, उहाँको आफन्तलाई त यस्तो व्यवहार छ, उहाँको अभद्र व्यवहार के मतलब एउटा आफ्नै साला पर्नेलाई त यसरी अपहरण शैलीमा गुन्डा लगेर पुरा गाडी लगेर घोच्याउँदै घिक्राउँदै लगेर गाडीभित्र कोचेर।
जो आफूलाई चाहिँ म चाहिँ चर्चामा ल्याउनलाई, चर्चित हुनको लागि अब चाहिँ अनेक किसिमको चाहिँ म चाहिँ उहाँले धेरै कुराहरू चाहिँ प्रयोग गर्नुभयो। यो घटना चाहिँ म चाहिँ त्यो छिमेकीले सबै भिडियो खिचेको छ।
युवा ज्योतिस अर्जुन थापा छेत्रीको विषयमा लिएर पूर्व सिडिओ हुनुहुन्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रो नेपाल देशमा जसले जे गर्न पनि हुन सक्ने, हाम्रा देशका नेताहरू दलाल गुन्डा भनेर हामीले धेरै न्युजहरू पनि पढ्छौँ। हाम्रा देशका समाजसेवीहरू पनि धेरै गुन्डा दलाली भनेर हामीले पनि त्यो पनि बुझ्छौँ। यतिखेरको चर्चाको विषयवस्तुमा रहनुभएका आफूलाई ज्योतिष बनाउने, ज्योतिष बताउने युवा ज्योतिष हुनुहुन्छ अर्जुन छेत्री। अर्जुन थापा छेत्री भन्ने बित्तिकै सायदै उहाँको बारेमा सम्पूर्णलाई ज्ञान पनि होला। उहाँको एउटा विषयवस्तु एक महिनापछि चाहिँ अहिले आएर आजको दिनमा आएर निकै चर्चाको विषयवस्तु बनेको छ। उहाँले दुई चारजना भाडाका गुन्डाहरूलाई लगेर आफ्नै सालाको घरमाथि ढोका फोडेर आक्रमण गरेर हिजो भर्खरै न्युज 24 च्यानलबाट त्यो भिडियो आइसकेपछि त्यो विषयवस्तुले निकै स्थान पाइरहेको छ। के त साँच्चीकै यहाँ जसले पनि जे पनि गर्न मिल्ने, कानुन केही पनि छैन? कानुन किन छैन भन्दाखेरि अब म भन्छु, त्यो रिपोर्ट लेखाउन जाँदाखेरि, उजुरी दिन जाँदाखेरि मलाई अपहरण शैलीमा अपहरण गरियो, बन्धक बनाइयो भनेर रिपोर्ट लिन जाँदा प्रहरीले निवेदन लिन मान्दैन अथवा जाहेरी लिन मान्दैन। किन? यहाँ कुनै पनि कानुन छैन। सर्वसाधारणको लागि कानुन छैन भने उच्च ओहदामा बस्ने व्यक्तिहरूको लागि मात्रै कानुन छ या त हामी सम्पूर्णको लागि एउटै कानुन छ? नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज यसै विषयमा युवा ज्योतिस अर्जुन थापा छेत्रीको विषयमा लिएर पूर्व सिडिओ हुनुहुन्छ। के त उहाँले सम्पूर्ण कुरा बुझ्नु भएको छ? पूर्व सिडिओको नाताले उहाँले के के भन्न मिल्छ? आज यही विषयमा पूर्व सिडिओ आनन्दराम पौडेलजीसँग म थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
बुझ्नु भएको छ, यो केस हेर्नु पनि भयो होला। सुरुमा तपाईँलाई कस्तो लाग्यो सर्टकटमा भनिदिनुहोस् त।
होइन, यो यसो छ हेर्नुहोस्, म त अब अलिकति चाहिँ अब नेपाल प्रशासन सेवा, प्रशासन समूह भनौँ, अब प्रशासनमा जागिर पनि खाएँ होइन, अब उपसचिव पनि भएँ, अब सिडिओको जिम्मेवारी पनि अब सम्हालेकै मान्छे भनौँ न।
हजुर हजुर
भएपछि अब यो अहिले झन्झन के हो चाहिँ राज्य व्यवस्था झन्झन बिग्रेको हो कि जस्तो लाग्यो। किनभनेदेखि अब अहिले चाहिँ म चाहिँ अर्जुन थापा छेत्री जो आफूलाई चाहिँ म चाहिँ चर्चामा ल्याउनलाई, चर्चित हुनको लागि अब चाहिँ अनेक किसिमको चाहिँ म चाहिँ उहाँले धेरै कुराहरू चाहिँ प्रयोग गर्नुभयो। कहिले आफूलाई चाहिँ ऊ पनि चार्टर एकाउन्टेन्ट पनि भन्नुभयो, कहिले म यति उति पढे लेखेको पनि भन्नुभयो, कहिले म चाहिँ नासासँग पनि जोड्नुभयो, नासासँग म रिसर्च गरेको वैज्ञानिक भइसकेको मान्छे, नासाले मलाई यति चाहिँ म चाहिँ दिइरहेको मान्छे, नासाले मलाई चाहिँ 2-3 लाख डलर चाहिँ दिइराखेको, वार्षिक चाहिँ 3-4 लाख 5 लाख हो के अरे डलर दिइराखेको। अब यस्तो मान्छे भनेर अनेक किसिमको चाहिँ म चाहिँ उहाँले चाहिँ धेरै चाहिँ प्रयोग गर्दै आउनुभएको, यो परारदेखि नै गर्दै आउनुभएको। उहाँलाई अब नेपालमा चाहिँ कस्तो देखिन्छ भनेदेखि यो घटना हेरेँ मैले, यो घटना चाहिँ म चाहिँ त्यो छिमेकीले सबै भिडियो खिचेको छ। अब त्यो आशिष रावलको चाहिँ बसिरहेको चाहिँ कोठा ढोकालाई चाहिँ फोरेको छ, फोरेर चाहिँ म चाहिँ अब त्यो अर्जुन थापा छेत्री जो आफूलाई चाहिँ म चाहिँ ज्योतिष भन्ने, पहिले अर्थकै भन्थे, झन् पहिले अर्थकै पनि भन्नुहुन्थ्यो, अहिले ज्योतिष भन्नुहुन्छ। अब उहाँले चाहिँ म चाहिँ गुन्डाहरू चाहिँ म चाहिँ 101 गुन्डाहरू चाहिँ लिएर जानुभएको छ। त्यत्रो गुन्डाहरू चाहिँ लिएर गएर ढोका फोरेर त्यो आशिष रावललाई, हुन त उहाँको चाहिँ नाता पनि पर्ने, सालो नाता पर्ने, अब तर उहाँ आएर चाहिँ ढोका फोरेर मान्छेलाई घिसार्दै घिसार्दै घिसार्दै, हेर्नुहोस् त, अब घिसार्दै लगेको छ, घिसार्दै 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 गाडीमा हाल्दाखेरि पनि धकेलेर हुर्याएर फालेको छ।
सालो आफ्नै सालो हो,
त्यसपछि चाहिँ म चाहिँ अब जुत्ताले चाहिँ उ गरेको छ, ठोकेको छ, कुट्दै लगेको छ। अब त्यो सबै कुराहरू चाहिँ त्यहाँ हालेर पनि जुत्ताले हानेसम्म त्यो अब चाहिँ छिमेकीले खिच्न भ्याएर छ, त्यहाँसम्म खिच्न भ्याएको छ। र त्यो चाहिँ लगेर उसले चाहिँ म चाहिँ 7-8 घन्टा चाहिँ बन्धक बनाएर राखेर अब त्यसपछि चाहिँ बल्ल बल्ल त्यहाँबाट उम्केर आएपछि ऊ प्रहरीमा गयो भनौँ न। प्रहरीमा जाँदाखेरिमा उसले चाहिँ म चाहिँ जे भएको कुराको चाहिँ व्यवहार चाहिँ सबै विवरणहरू त्यहाँ दिँदाखेरिमा त्यो विवरण लिन नमान्ने, उजुरी नै लिन नमान्ने, यो त एक महिना भइसक्यो, एक महिनाभन्दा नि बढी भइसक्यो, एक महिनाभन्दा बढी भइसक्यो यो घटनामा।
बढी भइसक्यो,
अनि बल्ल बल्ल दबाब दिएर चाहिँ उजुरी चाहिँ बच्चा उ गर्न लाग्दाखेरिमा के भनेर सम्झाउने भने मिल्नुहोस् मिल्नुहोस् तपाईँहरू मिल्नुहोस् के मिल्नुहोस् भनेर मिल्नेतिर मात्रै जाने। अब पीडितलाई चाहिँ मतलब के छ भने पीडकसँग गएर मिल भनेर भन्ने राज्य व्यवस्था किन चाहियो, न्याय व्यवस्था किन चाहियो?
किन चाहिँ
र चाहिँ पुलिस प्रशासन अनुसन्धान छानबिन अनुसन्धान गर्ने अनुसन्धान अधिकृत किन तोक्नु पर्यो? अनुसन्धान अधिकृतले चाहिँ सबै छानबिन अनुसन्धान गरेर सबुत प्रमाण केलाउने सबै चाहिँ म चाहिँ मेहनत गर्नुपर्ने, सबुत प्रमाणको चाहिँ पुष्ट्याइ गर्ने सबै गरेर अदालतमा किन लानु पर्यो? त्यो सबै लानलाई चाहिँ म चाहिँ के छ भने यो चाहिँ म चाहिँ पीडित बनेर आइसकेपछि चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्नको लागि हो नि त, पीडकसँग गएर मिल भनेर भन्नको लागि राज्य व्यवस्था राखेको हो र। तर यहाँ चाहिँ म त हेर्नुहोस्, म त यी सरकारको चाहिँ म चाहिँ जागिर खाएको मान्छे, जागिर खाएको थिएँ। अब जागिर खाएको मैले त अब पहिले जागिर थिएँ भन्ने नि लाज लाग्यो कि यो सुनेर, हेर्नुहोस् लाजै लाग्यो, सरमै लाग्यो मलाई त। अनि यो चाहिँ वास्तवमा यो चाहिँ अर्को कुरा घिन पनि लाग्यो, घिन पनि लाग्यो मलाई। र त्यति मात्र होइन, अनि अब अहिले अब उनीहरूले केही पनि नलागेर अहिले चाहिँ म चाहिँ उसलाई चाहिँ ऊ गयो त्यहाँबाट सरकारी वकिल कहाँ, सरकारी वकिल कहाँ गएर निवेदन दिएपछि सरकारी वकिलले त्यो निवेदन पत्र साथ कभरिङ लेटरको साथमा पठाएको पनि त्यतिकै थन्क्याएर राखे। अनि सनाखत गरेको छैन अझ। प्रक्रिया सुरु हुन्छ, कुनै पनि चाहिँ उजुरीको प्रक्रिया सुरु गर्नलाई पहिला सनाखतबाट सुरु हुन्छ, उसले सनाखतै गरेको छैन। अब सनाखत गर्नलाई आलटाल गरिराखेको छ। अब के भन्दैछन् भनेदेखि अब होइन यो यसो चाहिँ सामान्य चाहिँ म चाहिँ यो अभद्र व्यवहार भनेर लेख्नुहोस् न यहाँ तपाईँको। अब यो त चाहिँ तपाईँको चाहिँ अपहरण गरेको, मलाई चाहिँ बन्धक बनाएको, अपहरण गरेको बन्धक बनाएको भनेर अब उसलाई अपहरण त्यो छिमेकीले यदि चाहिँ म चाहिँ त्यो के अरे भिडियो चाहिँ रेकर्ड नगरेको हुँदो हो त अझ के हुँदो हो त? त्यति सबै राख्दाखेरि समेत प्रहरीले अभद्र व्यवहार गरेको मात्रै भन्नुहोस् अब भनेर भन्ने हो भने त चाहिँ वास्तवमा चाहिँ प्रहरीको त कस्तो देखियो भन्नलाई भनेदेखि प्रहरीले यो चाहिँ वास्तवमा अर्जुन थापा छेत्रीको लागि चाहिँ म चाहिँ सरासर अर्जुन थापा छेत्रीको चाहिँ पक्षमा यो प्रहरी नै अर्जुन थापा छेत्रीले किनिसकेको हो कि भने जस्तो त्यस्तो चाहिँ देखियो एउटा कुरा। अर्को कुरा चाहिँ के देखियो भनेदेखि चाहिँ नि अब यहाँ प्रहरी अब भएको कुरा एउटा छ, भएको कुरा प्रहरीले देखे, प्रहरी के अरे उसले चाहिँ पीडकले भोगेको कुरा एउटा छ, यथार्थ एउटा छ। अब त्यो चाहिँ यथार्थलाई चाहिँ नि यहाँ नल्याए, यथार्थ नल्याए, वास्तविकता नल्याए, तथ्यहरू यहाँ नल्याए, अब यहाँ बनी बनाऊ एउटा यसो चाहिँ मतलब अभद्र व्यवहार लेख्न, अभद्र व्यवहार लेख भनेर चाहिँ प्रहरीले सिकाइरहेको स्थिति। अब यो पनि वास्तवमा के छ भन्नलाई भने त्यति मात्र होइन, प्रवक्ता छ, प्रवक्ताले त्यही भनिरहनु भएको छ, प्रवक्ताले खुद भनिरहनु भएको छ, प्रवक्ता प्रहरीका प्रवक्ताले नै अभद्र व्यवहारमा हाल्नुहोस् भनेर हामीले उहाँलाई अनुरोध गरेको, उहाँले अब हाल्नु भएन, अभद्र व्यवहारमा हाल्नुहोस् न, अभद्र व्यवहारमा भनेर। अब यो त चाहिँ के अरे अपहरण बन्धक भनेपछि त अलिक कडा, अलिक सजाय हुन्छ नि त, सजाय अलिक बढी हुन जान्छ, कडा हुन जान्छ। अब कडा अब चाहिँ मतलब अपराध गर्नेलाई सजाय बढी हुन्छ कि भनेर त्यत्रो दया माया कृपा प्रहरीले गर्ने हो।
यसरी चाहिँ के देखिन्छ भन्नालाई भने जुन यो घटना हेरेँ मैले, यो घटना हेर्दाखेरिमा वास्तवमा म चाहिँ के छ भने जुन देशमा बसिरहेका छु यहाँ चाहिँ के अरे हाम्रो यहाँ चाहिँ लोकतन्त्र रे, गणतन्त्र रे, गणतन्त्र रे, अब यो राज्य व्यवस्था छ रे, सरकार छ रे, अब सरकारको चाहिँ प्रहरीको ताल यो छ, हाक्का हाकी खुलेआम यसरी पीडकलाई चाहिँ झन् चाहिँ रुवाउने, झन् पीडा दिने, पीडाको घाउमा झन् नुनचुक चाहिँ छर्किने। अब त्यो देख्दाखेरिमा त अब तपाईँले चाहिँ जुन प्रश्न सोध्नुभयो कस्तो लाग्यो भनेर भन्नु, मलाई त चाहिँ घिन लाग्यो मात्र होइन, मलाई त यो चाहिँ भित्रैबाट चाहिँ आक्रोश बढेर हुलुक हुलुक चाहिँ म चाहिँ भोमिट होला जस्तो भयो, आक्रोशै भोमिट होला जस्तोसम्म अवस्थामा म पुगेँ।
एकदमै एकदम सर, यो भनिरहँदाखेरि अब हामी सर्वसाधारण व्यक्तिले न्याय नपाउँदाखेरि, हामीलाई अन्याय पर्दाखेरि हामी जाने कहाँ भन्दा प्रहरीमा जान्छौँ नि सर।
हजुर, हो
जस्तै मलाई अन्याय पऱ्यो ल प्रहरीमा गएर हामीले उजुरी निवेदन दिइसकेपछि हामीले न्याय पाउँछौँ भन्ने एउटा आश हुन्छ।
हो
तर आशिष रावलको पिता नै स्वयं असै साहब सही साहब हुनुहुन्छ।
हो हो हो
एउटा प्रहरीले नै आफ्नो एउटा उजुरी प्रहरीभित्र नै रहेर एउटा आफ्नो उजुरी लिन सक्दैन भने हाम्रो प्रहरीलाई हामीले कसरी बुझ्ने के? एउटा प्रहरी भएर नै प्रहरीबाट न्याय पाउँदैन भने हामी त दूर टाढाका मान्छे भयौँ सर।
हो हो त हो त हो त हो त हो त।
सर्वसाधारण भने चाहिँ हामीले त न्याय पाउनु त कुरै भएन। यो कुरालाई कसरी लिनु भएको छ?
अब हेर्नुहोस् त, बाउ चाहिँ नि रुवावासी छ, जबकि ऊ त्यही प्रहरी सङ्गठनभित्रको असै छन्, त्यो आशिष रावलको चाहिँ बाउ मेरो छोरोलाई चाहिँ यसरी चाहिँ मजाले जबरजस्ती चाहिँ घिसारेर लगेको ओरेको र चाहिँ मजाले अपहरण गरेको र चाहिँ उहाँ चाहिँ 8-8 घन्टासम्म चाहिँ बन्धक बनाएको पछि उम्केर आएको भनेर ऊ सुनाइरहेछ।
असै हो
यिनीहरू चाहिँ म चाहिँ होइन चाहिँ यसो चाहिँ के अभद्र व्यवहारमा हाल्न, अभद्र व्यवहार हाल भनेर हप्काइरहेछन्। अब उसलाई त्यो उसले ल्याएको निवेदन नलिरहेछन्, नलिरहेको अवस्था छ। त्यति मात्र होइन, त्यहाँबाट चाहिँ मतलब के छ भन्नलाई भने बरु प्रवक्ताले चाहिँ यो कुरालाई चाहिँ यो विषयमा चाहिँ मतलब यसरी हामीले अलिकति यसो गरे हो, यसो गरे हो यतिसम्म भनेर उनले चाहिँ स्वीकारे। तर त्यहाँ चाहिँ मतलब प्रहरीका चाहिँ हाकिमहरू, अरू हाकिमहरूले त खोइ थाहा छैन त्यस्तो चाहिँ को आशिष र यहाँ निवेदन सिवेदन आएको छैन भनेर किर्तिपुर प्रहरीको चाहिँ हाकिमले त चाहिँ खोइ थाहा छैन भनेर चाहिँ म चाहिँ खोइ थाहा छैन के आएको है त्यो फाँटतिर होला, खोइ थाहा छैन।
किर्तिपुर प्रहरीले
अब यो भएको घटना भएको एक महिनाभन्दा बढी भइसक्यो, त्यहाँ लगातार गएको कैयौँपल्ट गएको पनि हामीलाई थाहा छ होइन। अब यसबाट चाहिँ के देखिन्छ भन्नाले नि तपाईँले जुन कुरा भन्नुभयो, तपाईँले जुन प्रश्न राख्नुभयो कि चाहिँ मतलब नि एउटा त्यही प्रहरी सङ्गठनकै असैको समेत यस्तो रुवावासी भएको अवस्थामा अब यो सर्वसाधारण हामी नागरिकको के हालत हुने होला भन्ने जुन प्रश्न छ, यो प्रश्न झन् डरलाग्दो प्रश्न भयो हेर्नु।
एकदमै सर,
किन भन्नालाई भने हामी अब चाहिँ एउटा प्रहरी त्यही सङ्गठनभित्रको असैको त यत्रो रुवावासी छ भनेदेखि अन्यायमा परेर चाहिँ सार्वजनिक हिसाबमा बरु त्यो एउटा चाहिँ मतलब त्यो छिमेकी को रहेछ, त्यो छिमेकीलाई त चाहिँ हामीले अभिनन्दन गर्नुपर्छ। कमसेकम चाहिँ उसले त्यो छिमेकीले त्यति चाहिँ भिडियो रेकर्ड गरिदिएको थियो र अहिले चाहिँ वास्तवमा चाहिँ के छ भन्नालाई भने हामीले पनि बोल्न पायौँ, सबैले चाहिँ मतलब आवाज उठाउन पायौँ। त्यो यदि चाहिँ प्रहरीले यो चाहिँ के अरे छिमेकीले यदि चाहिँ भिडियो रेकर्ड नगरेको भएदेखि त अझ के हुने होला?
यो कुरो त्यसै सकिन्थ्यो तपाईँहरूले।
यो त सक्दिने रहेछ, सक्दिने रहेछ। रोने मान्छे रुवा रोइ, पीडामा पर्नेहरू पीडामा पिल्छ्या पिल्छ्या हुने रहेछ यो देशमा। त्यसले गर्दा सर्वसाधारण नागरिकको लागि वास्तवमा यो देशमा, वास्तवमा यो देश सर्वसाधारण सज्जन मान्छेहरूको लागि बस्न लायक छैन भन्ने ठहरमा पुग्नु पर्दैन त हो।
एकदमै त्यो पनि भन्नुभयो। अब अर्को कुरो पनि मैले तपाईँलाई जोडेँ यसमा। एउटा अर्जुन छेत्री ज्योतिष भन्नुहुन्छ आफूलाई, अर्जुन थापा छेत्री, उहाँको आफन्तलाई त यस्तो व्यवहार छ, उहाँको अभद्र व्यवहार के मतलब एउटा आफ्नै साला पर्नेलाई त यसरी अपहरण शैलीमा गुन्डा लगेर पुरा गाडी लगेर घोच्याउँदै घिक्राउँदै लगेर गाडीभित्र कोचेर यहाँ बालकुमारीको होटेलमा 6-7 घन्टासम्म राख्नुहुन्छ, नभएको भिडियो खिच्न लगाउनुहुन्छ, मोबाइलमा भएका सामानहरू डिलिट गर्न लगाउनुहुन्छ भने उहाँको व्यवहार आफ्नो आफन्तप्रति यस्तो छ भने अन्य व्यक्तिहरूप्रति कस्तो होला? उहाँलाई हामीले पक्का ज्योतिष भन्न मिल्छ सर?
होइन, ज्योतिष मात्र होइन, त्यहाँबाट चाहिँ मतलब यो भएकै कुरा पनि के आइरहेको छ भने जुन चाहिँ डिलिटको कुरा त तपाईँले गर्नुभयो, यो चाहिँ सुरुवातै त्यो डिलेसनबाट भएको छ।
हजुर,
सुरुवातै कसरी भएको छ भन्नलाई भने उसका चाहिँ अब भनौँ न जुन कुरा आइरहेछन् बाहिर अहिले, अर्जुन थापा छेत्रीले उसलाई अपहरण गर्नुपर्ने कारण र अपहरण गरेर बन्धक बनाउनु पर्ने कारणै त्यही हो कि उसले चाहिँ मतलब अर्जुन थापा छेत्रीका केही चाहिँ त्यस्ता काला करतुतहरू जुन आपत्तिजनक थिए होइन, जुन चाहिँ बाहिर आयो भनेदेखि उसले चाहिँ मतलब उसको आफ्नो चाहिँ सम्पूर्ण मुखुन्डो उत्रिन सक्ने, नाङ्गिन सक्ने, भण्डाफोर हुन सक्ने अवस्था भएपछि अनि उसले हत्तना पत्ता चाहिँ सबै गुन्डाहरू बटुलेर ल्याएर उसलाई चाहिँ ढोका फोरेर, ढोका फोरेको छ, ढोका फोरेको छ, ढोका फोरेर अनि उसलाई चाहिँ घिसार्दै घिसार्दै ल्याएर गाडीमा हुत्याएर हालेको छ, अनि बुटले हानेको छ।
ढोका हतौडाले हानेको छ, घनले हानेको छ।
अब यी सब कुराहरू दृश्य त हाम्रो सबै आए भाइरल भएर आइरहेछन् नि, तपाईँहरूकै उसमा आइरहेका छन्। भनेपछि यो त तपाईँले जुन कुरा भन्नुभयो त्यो उसको चाहिँ नि त्यो डिलेट त्यो डिलिसनकै लागि, त्यो डिलिट गराउनको लागि नै उसले गरेको छ त्यो भन्ने कुरा त आइरहेको छ, कारणै त्यही छ। भनेपछि अझ त्यो चाहिँ अझ कति कति आपत्तिजनक होला। जुन चाहिँ वास्तवमा चाहिँ अहिले यो घटनाभन्दा पनि महाघटना त त्यहाँ होला अझ। त्यो चाहिँ लुकाउनको लागि, छिपाउनको लागि, दबाउनको लागि यत्रो चाहिँ गुन्डाहरू परिचालन गर्नुपर्ने सम्मको भनेपछि त्यो घटना सानो छैन।
सानो छैन
अब त्यो चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ वास्तवमा उसले चाहिँ मोबाइलमा, उसको मोबाइलमा खिचिएको अथवा उसले रेकर्ड गरेको भन्ने थाहा पाएपछि भएको छ भनेपछि त अब भनेपछि कति कस्तो होला त। अब यस्ता मान्छेहरूलाई संरक्षण गर्ने हाम्रो राज्य व्यवस्था, हाम्रा प्रहरीका हाकिमहरू झन् कस्ता। यहाँ त के छ भने म त अर्जुन थापा छेत्री जस्ता मान्छे यहाँ जुन जुन छन् नि, यस्ता खालका गुन्डा खालका, महागुन्डा खालका चाहिँ म चाहिँ यी रछान टाइपका चाहिँ गुन्डाहरू पनि छन् यहाँ। अब यहाँ यी गुन्डा टाइपका मान्छेहरूको मात्रै कुरा गर्दिनँ, यहाँ त गुन्डाहरूभन्दा पनि महागुन्डा त यहाँ त प्रहरी भयो के। प्रहरी चाहिँ किनभने गुन्डाको पनि संरक्षक भएर चाहिँ म चाहिँ पीडकको चाहिँ घाउमा चाहिँ नुनचुक छर्कने प्रहरी चाहिँ वास्तवमा चाहिँ जुन भइरहेको छ, त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो अब यो चाहिँ उसलाई चाहिँ म चाहिँ त्यहाँ लगेर उहाँ गरेको छ, त्यो जम्मै गरेको छ, उसलाई जबरजस्ती कति कुराहरू बोल्न पनि लगाएको कुरा पनि आयो।
एकदमै। यो हजुरले भनेअनुसार हामीले यतिखेर यो भिडियो बनाउँदा युवा ज्योतिष बताउने अर्जुन थापा छेत्रीलाई हामीले नराम्रो पक्कै पनि भनेका छैनौँ। यदि तपाईँलाई उहाँले पनि अर्को पनि निवेदन दिनुभएको थियो, साला उहाँले चाहिँ मेरो केही सामानहरू चोरेको भन्ने कुराहरू पनि निवेदन दिइराख्नु भएको रहेछ, बारम्बार गएर दिइराख्नु भएको। यस्तो थियो भने तपाईँले आराम शैलीमा, राम्रो शैलीमा प्रहरीमा रिपोर्ट दिएर प्रहरीलाई स्वयं लगेर चाहिँ उहाँले बोलाउन सक्नुहुन्थ्यो। बोलाउँदा पनि आएन भन्ने पनि कुरा आएको छ। तर तपाईँलाई हामीले पूर्ण रूपमा नेगेटिभ पनि बनाएका छैनौँ अर्जुन थापा छेत्री सरलाई यतिखेर हेर्दै हुनुहुन्छ भनेपछि। अब अर्को कुरो यसमा फेरि स्वयं आशिष रावललाई आफ्नो घर परिवारले चाहिँ भित्र राखेर सर ताला लगाउनुको कारण चाहिँ यो के होला त नि? फेरि यहाँ अर्को रहस्य कुरो फेरि यहाँ छ नि त। जस्तै अब आफ्नो छोरालाई आशिषलाई भित्र ताला लगाएर भित्र राख्नुको कारण के?
खोइ अब यसबारेमा चाहिँ अब त्यति कुराहरू बुझ्न बाँकी नै जस्तो चाहिँ देखिन्छ हामीले पनि होइन। किन हामीलाई चाहिँ के लाग्यो भने जम्मै कुरा आयो, अब यो कुरा चाहिँ बाहिर चाहिँ फ्ल्यास भएन अथवा पब्लिस भएन, प्रकाश भएन, हामीले चाहिँ यति यति जानकारी पाउनु बाँकी जुन रह्यो। अब यसमा हामीले चाहिँ के अनुमान गऱ्यौँ भनेदेखि चाहिँ नि उसलाई सुरक्षाको हिसाबले, उसलाई चाहिँ थ्रेट भएपछि उसलाई सुरक्षाको हिसाबले अब यसरी चाहिँ भित्र राखेर बाहिर तालचाल आएको भएपछि त भित्र मान्छे छैन भन्ने चाहिँ अनुमान हुन्छ भित्र भनेर, अनि त्यहाँबाट चाहिँ उनीहरू आए भने पनि उनीहरूले सबैतिर हेर्छन्। अब चाहिँ जुन ढोकाहरू चाहिँ खुला छन् अथवा भित्रबाट चुकुल लगाएको कोठा मात्रै चाहिँ छानबिन गर्ने हो यिनीहरूले। यिनीहरूले त भित्रबाट चुकुल लगाएको कोठा पो मान्छे हुन्छ त, बाहिरबाट तालचा लगाएको कोठामा त मान्छे हुँदैन भन्ने अनुमान गरेर फर्कन्छन् भनेर घर परिवारले गरेको भन्ने कुरा पनि आएको छ आउन चाहिँ। अब हामीले अब अहिले जुन आइरहेको छ उसलाई उसको सुरक्षाको हिसाबले उसलाई चाहिँ वास्तवमा चाहिँ यिनीहरू यी गुन्डाले लिएर आयो भने यहाँ चाहिँ मतलब अरू कोठाहरू सबै हेर्छन्, तर बाहिरैबाट तालचा लगाएको कोठा चाहिँ यहाँ मान्छे छैन, किनभने बाहिरबाट तालचा लगाएको त भित्र मान्छे हुँदैन भनेर फर्कन्छन् भनेर राखेको भन्नेसम्म जुन आएको छ, हामी अहिले त्यसैमा विश्वास गरौँ। त्यसैमा किन भन्नाले उसको बाउकै रुवावासी छ अहिले, बाउ नै रोइराखेको छ सबैतिर चाहिँ नि, तपाईँ हामीसँगै रोइराखेका छन् उसको बाउले होइन। ऊ चाहिँ प्रहरी सङ्गठनको असै भन्न पनि उसलाई चाहिँ लाज मर्नु भइसक्यो, मलाई त चाहिँ यति अन्याय कति सहनु, यो जागिरै खाउँ कि नखाउँ जस्तो भइसक्यो भनिराखेको छ नि त। त्यसले गर्दाखेरिमा उसले चाहिँ यदि छोरो चाहिँ मतलब बदमास थियो भनेदेखि त बाउले यति संरक्षण गरेर यत्रो दसतिर भौतारिँदैन थियो भन्ने कुरा एउटा। अर्को कुरा जुन तपाईँले भन्नुभयो कि चाहिँ वास्तवमा चाहिँ एकले अर्कालाई चाहिँ म चाहिँ आरोप लगाइराखेका कुराहरू, त्यो त वास्तवमा चाहिँ के छ भने आशिष रावलले पनि अब अर्जुन थापा छेत्रीको चाहिँ विरुद्धमा चाहिँ आरोप लगाएको उजुरी गरेको पनि छ विगतमा त, त्यो दुईटै छ।
छ।
त्यस हुनाले ती विगतका कुरामा छोडिदिउँ त्यसलाई। अहिले हामीले यो घटनामा मात्रै चाहिँ म चाहिँ आउँदाखेरिमा चाहिँ के देखिन्छ भने जम्मा जम्मी अहिलेको चाहिँ घटनाको कारण भनेको चाहिँ के छ भने उसको अर्जुन थापा छेत्रीका केही चाहिँ म चाहिँ त्यस्ता किसिमका काला करतुतहरू जुन चाहिँ बाहिर आउँदाखेरिमा पब्लिस भयो भने उसको भन्डाफोर हुने, ऊ नाङ्गिने स्थिति भएको हुनाले उसले चाहिँ वास्तवमा त्यसलाई चाहिँ जसरी हुन्छ त्यो डिलिट गराउन खोजेको र डिलिट गराउनको लागि अनि उसलाई चाहिँ जसरी भने पनि जे जसरी पनि गराउनलाई गुन्डा परिचालन गरेर यति गरेको भन्ने कुरा जुन आएको छ, यो बहुत खतरनाक मात्र होइन कि अब नेपाल हामी सज्जन मान्छे बस्न लायक भयो कि भएन। अब यो राज्य व्यवस्था त्यस्तै प्रहरी नै चाहिँ म चाहिँ गुन्डाहरूको चाहिँ पक्षमा हुँदाखेरिमा बडो गाह्रो छ।
बडो गाह्रो छ। यो पनि भयो। अब अर्को कुरो सर, अर्जुन थापा छेत्रीको विषयमा योभन्दा अगाडि पनि धेरै यस्ता विषयवस्तु आए जसका कारण उहाँले विभिन्न शास्तिहरू खेप्नु परेको थियो, जेल पनि जानुभयो, बस्नुभयो, आउनुभयो होइन। अब फेरि यति हुँदाहुँदै पनि यो एउटा अपहरण शैलीमा एउटा दादागिरी गुन्डागिरी देखाएर यसरी सर्वसाधारण दिउँसै गएर एउटा घरमा गएर तोडफोड गरेर मान्छेलाई घोक्र्याएर चार पाँचवटा गुन्डा लगेर गाडीभित्र कोच्याउँदाखेरि उहाँको पछिको व्यक्तित्व अथवा उहाँलाई पर्ने असर, अब उहाँको करियर यहाँबाट सकिएकै हो अथवा उहाँलाई हामीले के कानुनी सजाय दिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, यो त के छ भनेदेखि यदि राज्य व्यवस्था चाहिँ सही ठाउँमा हुन्थ्यो भनेदेखि त यो अहिले एक महिनाभन्दा बढी भइसक्यो यो घटना भएकै। अब पीडितहरू चाहिँ को चाहिँ रुवाबासी हामीलाई चाहिँ सुन्न परिरहेको छ, उनीहरूको आँसु देख्न परिरहेको छ, त्यो पीडा हामीलाई समेत पीडा यति खपिन, उनीहरूको त घाउ आलो घाउमा नुनचुक छर्कने काम गरिरहेको छ प्रहरीका हाकिमहरूले, त्यो हामीले देख्न पर्दाखेरिमा हामीलाई नै त्यो पीडा बोध भइरहेको छ, त्यो छ। तर जुन जतिसम्म तपाईँले चाहिँ क्यारियरको कुरा गर्नुभयो, क्यारियर भने त अब चाहिँ दुई किसिमको हुन्छ हेर्नुहोस्। एउटा चाहिँ मतलब जुन हाम्रो गाउँ समाजमा कि पुल बनाउनेको नाम हुन्छ कि पुल भत्काउनेको नाम हुन्छ भने जस्तो कसै कसैलाई के छ भनेदेखि छिटो रातारात चाहिँ मतलब चर्चामा आउनलाई होइन, उही गाउँघरको उखान जस्तै कि त पुल बनाउनेको नाम हुन्छ कि त पुल भत्काउनेको भने जस्तै यहाँ चाहिँ सिस्टम तोड्ने, अब सबै कुरा चाहिँ हाम्रो मूल्य मान्यताहरूलाई फाल्ने, अनुशासन भङ्ग गर्ने, अनि त्यसपछि चाहिँ अन्टसन्ट गलत सलत जेसुकै गरेर भने पनि आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने र त्यसको लागि चाहिँ को कोसँग चाहिँ साँठगाँठ मिलाउनुपर्छ, किनभने गुन्डागर्दी गर्नलाई चाहिँ कोसँग साँठगाँठ गर्नुपर्छ, प्रहरीसँग साँठगाँठ गर्नुपर्छ, प्रहरीसँग साँठगाँठ गर्नुपर्छ। अझ त्यतिले नपुगेर चाहिँ मतलब पार्टीका चाहिँ नेताहरूसँग पनि साँठगाँठ मिलाउनुपर्छ। त्यसरी मिलाउने अनि आफ्नो ताण्डव नृत्य चलाउने यसरी गाउँ समाजमा आफ्नो चाहिँ हालीमुहाली हुने हैकम चलाउने यस्तो किसिमको चाहिँ प्रवृत्तिको जुन विकास भइरहेको छ। अब तपाईँको चाहिँ क्यारियरको कुरामा चाहिँ जुन भन्नुभयो, अब यो उहाँले रोजेको क्यारियरको लागि त यही नै हो। फेरि यही यो गरेर उहाँलाई त अझ मलजलै हुने होला यो क्यारियर। तपाईँले भने जस्तो अब भनौँ न हामी क्यारियर तपाईँले भन्नुभएको क्यारियरले चाहिँ के कतातिर इङ्गित गरिराखेको छ भनेदेखि मान्छेले मेहनत गर्ने, परिश्रम गर्ने, तलैदेखि पढ्ने, एकदम मेहनत गरेर पढ्ने, योग्य बन्ने, अब्बल बन्ने, अनि त्यसपछि चाहिँ मतलब ऊ चाहिँ उसमा चाहिँ हरेक ठाउँमा चाहिँ काहीँ पनि चाहिँ ऊ फिट हुने र त्यहाँ बसेर उसले चाहिँ आफ्नो क्यारियर अगाडि बढाएर आफ्नो पुरुषार्थले आर्जन गर्ने, समृद्धिमा पुग्ने, तर आफ्नो पुरुषार्थबाट चाहिँ एउटा चाहिँ विधिसम्मत ढङ्गले एउटा सही बाटोबाट चाहिँ जाने बाटोबाट चाहिँ अगाडि बढ्ने चाहिँ त्यो क्यारियरको तपाईँले कुरा गर्नुभयो। अब त्यो त्यतातिर जाने सम्भावना नभएकाहरूको लागि त उनीहरूलाई महत्त्वाकाङ्क्षा त छ, त्यताबाट जाने सम्भावना छैन। किनभनेदेखि त्यो मेहनत त्यहाँ त मेहनत छ, निरन्तरको मेहनत छ, परिश्रम छ, आफ्नो चाहिँ एउटा सामर्थ्यबाट चाहिँ आर्जन गर्नुपर्ने कुरा हो त्यो। त्यसले गर्दाखेरिमा त्यसमा तपाईँले चाहिँ धेरै मेहनत, धेरै समय पनि लाग्छ, त्यसमा मेहनत पनि पर्छ, अनि बल्ल बल्ल तपाईँलाई चाहिँ प्राप्ति पनि हुन थाल्छ। तर के छ भन्नलाई भने त्यो एउटा विधिसम्म ढङ्गले, एउटा चाहिँ प्रक्रियासम्म ढङ्गले एउटा चाहिँ म चाहिँ तपाईँले एउटा सङ्घर्ष गरेर तपाईँले आफ्नो मेहनत गरेर आफ्नो पुरुषार्थले आर्जन गरेर तपाईँ आफ्नो एउटा स्थापित हुने, समृद्धमा पुग्ने, त्यो चाहिँ म चाहिँ एउटा स्थापितसम्म हुन सक्ने चाहिँ व्यक्तित्व निर्माण गर्ने र आफ्नो चाहिँ म चाहिँ एउटा आर्जन पनि गर्न सक्ने ठाउँमा पुग्ने भने चाहिँ त्यो आफ्नो तयारीसँग, धेरै तयारीसँग जाने चाहिँ तपाईँको क्यारियरको कुरा गर्नुभयो। तर यो चाहिँ के छ भन्नाले त्यस्तो नगर्नेहरूलाई चाहिँ उनीहरूलाई झन् छिटो चाहिएको छ। र अनि यो चाहिँ यो बाटो रोज्नेहरूको लागि त उहाँलाई त क्यारियर बन्द हुने होइन, क्यारियरको लागि झन् मलजल हुने चाहिँ सम्भावना मैले देखेको छु।
देखेको छु। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, यो विषयवस्तुमा एकदमै प्रष्ट पारिदिनु भयो, हजुरको विचार अभिव्यक्तिहरू हाम्रो दर्शक सामु पुगिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद, यहाँहरूलाई पनि विशेष धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हस्, thank you so much. हस्, thank you.